त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 68 यात्रु लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि गएको यति एयरलाइन्सको विमान उडाउने चालक थिए पोखराका कमल केसी। केसी शालीन, भद्र स्वभाव भएका लामो अनुभव सँगालेका चालक हुन्। उनले आफ्नो उमेरको 2/3 समय आकाशमै बिताए। जीवनको 35 वर्ष विमान उडाए, हजारौं घण्टा आकाशमा उडे। एकपटक पनि सामान्य दुर्घटनासम्म नपरेका चालक केसीका लागि आइतबारको दिन जीवनकै पहिलो दुर्घटना थियो। यही नै उनको जीवनको अन्तिम र कहिल्यै फिर्ता नहुने दुर्घटनाको दिन भइदियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न लाग्दा चालक केसीले उडाएको विमान दुर्घटनामा परेको हो। केसीलाई उडानमा साथ दिइरहेकी थिइन् सहचालक अन्जु खतिवडा, जो विमानमा ज्यान गुमाएका चालक केसीले उडाएको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि आइतबारको छैटौं नम्बरको तालिकामा थियो। केसीका सहकर्मीहरूका अनुसार 35 वर्ष अघि सन् 1988मा नेपाल वायु सेवा निगममा सहचालकबाट चालकको करियर सुरु गरेका उनी सधैँ उड्डयन नियम अक्षरशः पालना गर्ने राम्रो पाइलट थिए। चालक केसीसँग करिब एक दशकसँगै विमान उडाएका एक वरिष्ठ क्याप्टेनले भने, केसीले उडाएको विमान दुर्घटनामा परेको सुन्दा म त स्तब्ध भएँ। उनलाई झलझली सम्झिरहेको छु। सायद प्राविधिक कारण दुर्घटना भएको हुनुपर्छ। उनी गल्ती गर्ने पाइलटै होइनन्। यतिको सेवा सुरु गर्नु अघि केसीले 18 वर्ष नेपाल वायु सेवा निगममा विमान उडाएका थिए। सुरुमा 19 सिट क्षमतायुक्त ट्विन अटर विमानमा सहचालकबाट आफ्नो विमान उडान करियर सुरु गरेका केसी त्यसपछि चालक भएका थिए। निगममा विमान उडाउँदै जाने क्रममा केसी ट्विन अटर विमानको प्रशिक्षक इन्स्ट्रक्टर पाइलट बनेका थिए। तर वायुसेवा निगममा करियर अघि बढ्ने नदेखेपछि केसीले सन् 2006 जुन जुलाईतिर राजीनामा दिएर निजी वायुसेवा कम्पनी यति एयरलाइन्समा प्रवेश गरेका थिए। चालक केसीले अमेरिकाबाट पाइलट तालिम लिएका थिए। पोखरा जन्मथलो भएका केसीले अन्तिम श्वास पनि पोखरामै लिए। चालक भएपछि काठमाडौँको बुढानीलकण्ठ हात्तीगौडाको आफ्नै घरमा बस्दै आएका केसीका श्रीमती र दुई छोरा छन्। त्यस्तै पाइलट श्रीमानको मृत्युपछि आफै चालक बनेकी थिइन् सहचालक अन्जु। यति एयरलाइन्सको सो विमान दुर्घटनामा परेकी सहचालक हुन् अन्जु खतिवडा। करिब 40 वर्ष उमेरकी अन्जुले यो विमान सहचालकका रूपमा उडाए पनि यति एयरलाइन्समा उनी क्याप्टेन नै थिइन्। हालै उनी को पाइलटबाट क्याप्टेनमा पदोन्नति भएकी थिइन्। अन्जुको विवाह को पाइलट दीपक पोखरेलसँग भएको थियो। उनी नेपाली सेनाको हेलिकप्टर उडाउँथे। बिहेको केही वर्षपछि यति एयरलाइन्सको पाइलट बनेका दीपकको सन् 2006मा जुम्लामा जहाज दुर्घटनामा मृत्यु भयो। अन्जुको पनि सायद लेखान्त दर्दनाक नै थियो। उनले आफ्ना श्रीमान क्याप्टेन दीपक पोखरेललाई पनि यति एयरलाइन्सकै अर्को विमान दुर्घटनामा गुमाएकी थिइन्। श्रीमान श्रीमती दुवैजना आफैले उडाएको विमान दुर्घटनामा परेर अस्ताए। ज्वाइँको निधनपछि अन्जुलाई बुबा गोविन्दले बीएन पढाउन भारत पठाउने तयारी गरेका थिए, तर उनले मानेनन्। पति वियोगको शोक खेपेर पनि उनी अमेरिकामा पाइलट कोर्स गर्न गइन्। अन्जुका नजिकका नातेदारका अनुसार अन्जुले पाइलट पढ्न खोज्दा धेरैले अनौठो मानेका थिए। छोरीको अड्डीपछि गोविन्दले 6 वर्षकै नातिनी आफैसँग राखेर अमेरिका पढ्न पठाएका थिए। पाइलट कोर्स सकेर फर्केपछि अन्जु पतिको विगत जोडिएका यति एयरलाइन्समा जोडिएकी थिइन्। परिवारका सदस्यहरूका अनुसार विराटनगरको सेन्ट जोसेफ स्कुलबाट एसएलसी गरेकी अन्जुले पाइलट बनेपछि काठमाडौँ, भद्रपुर, विराटनगर, धनगढी लगायतका विमानस्थलमा करिब 100 घण्टा उडान भरेकी थिइन्। आइतबारको काठमाडौँ पोखराको उडान उनको को पाइलटका रूपमा अन्तिम उडान थियो। दुर्घटनामा ज्यान गुमाएकी को पाइलट अन्जुका सहकर्मी चालकले भने दुवैको लेखान्त यस्तै रहेछ। अन्जु साह्रै मिलनसार र सहयोगी थिइन्। हामीले अझै विश्वास गर्न सकिरहेका छैनौँ। अन्जुकी सहकर्मीका अनुसार सन् 2006 जुन महिनामा सुर्खेतबाट जुम्ला उडेको यति एयरलाइन्सकै 19 सिटे ट्विन अटर विमान दुर्घटनामा परेका अन्जुका श्रीमान दीपक को पाइलट थिए। त्यसबेला क्याप्टेन किरण मल्ल थिए। आइतबार पोखरामा जसरी अन्जुले उडाएको विमान दुर्घटना भयो, 17 वर्ष अघि जुम्लामा उनको श्रीमानले उडाएको विमान पनि त्यस्तै गरी दुर्घटनामा परेको थियो, ती सहकर्मीले भने।